ढाडमा टेकेर टाउका हान्ने भन्ने उहाँहरूको नीति थियो एकचोटि।
भनेको प्रधानमन्त्री प्रचण्ड ढाडमा टेकेर टाउकोमा लात्तीले हान्न खोज्दै हुनुहुन्छ अहिले।
यताबाट अनि टाउकामा हान्ने भन्नुभएको थियो, इभिडेन्स सहित फोटो सहित दुर्गा प्रसाईसँग छ। तपाईँले दुर्गा प्रसाईसँग मिलेर ती सबै फोटोहरू लिएर कारवाहीको प्रोसेसमा अगाडि बढ्नु न। नेपाली जनताले ताली बजाउँछन्। केही माछाहरू कमसेकम दुई चारवटा, दुईटा तिनवटासम्म ठुला माछा च्याप्पै पारिदिनु न,
2-3 किलो माछा समात्नु पर्यो।
झ्याप्पै पारिदिनु न। किनभने ललिता निवासमा त तपाईँलाई गाह्रो नै छैन त। त्यो जग्गाको एउटा कर्मचारी मात्रै पकडा परेको छ। पूर्व दुईटा प्रधानमन्त्रीहरू त खुलेआम हिँडिराख्नु भएको छ त। म नमर्दासम्म सिधै ओपन च्यालेन्ज भएन र यो मुलुकमा उथल पुथल भइरहेको छ भन्नुभयो, उथल पुथल भइरहन्छ। जुन मिटर ब्याजीहरू भनेर उत्पीडित पीडित वर्गहरू उठेका छन्, दुर्गा प्रसाईले उठाइराख्नु भएको छ, डाइरेक्टली वा इन्डाइरेक्टली अहिलेका प्रधानमन्त्रीको हात होला भन्ने मलाई लाग्छ। तर डाइनामिक मान्छे हो, गर्न सक्छ र हिम्मतिलो भन्ने कुरो त देखियो त। 2052 साल फागुन 1 गते सुरु गरेको क्रान्ति मात्रै छ उहाँसँग। उहाँ जीवन सङ्गिनी नै हुनुहुन्न। तस्करहरूको सातो पुत्लो उडोस् र तिनीहरूको अनुहार कहिल्यै देख्नै नपरोस्, देख्नु परे पनि हिरासतमा देख्न परोस्। रवि लामिछानेजी गो एहेड। प्रधानमन्त्रीज्यू जुन जुन स्टेप चाल्नु भएको छ अगाडि बढ्नुहोस्। आफ्नै पार्टीको भए पनि छोड्दिनँ भन्नुभएको छ र छोड्नु पनि हुन्न। यो कुरो चाहिँ प्रष्ट बुझे हुन्छ र उहाँ डराउनु पनि हुन्न। दुर्गा प्रसाई के हाम्रो यहाँको चाहिँ सिआइबीको प्रमुख हो, प्रहरीको प्रमुख हो? होइन नि। एउटा व्यवसायी, एउटा इलमी मान्छे त हो नि। A to Z मान्छेको इन्फर्मेसन छ भनेपछि ढाड सेक्नु पर्यो भने जनता जति यसरी उठाउँ, यिनीहरूले दुःख दिए भने त यताबाट लाउन सकिन्छ भन्ने कुरो पनि हुनसक्छ। किनभने यो इलेक्सन, यो व्यवस्था नै ठिक छैन। भ्रष्टाचारीहरूको व्यवस्था, हामीलाई यो गणतन्त्र नै चाहिएन। हामीलाई यो व्यवस्था ढाल्नु छ, भ्रष्टाचारीहरूलाई कोच्नु छ, मुलुकमा सुशासन ल्याउनु छ। दाङमा जाँदैछन्, जुम्लामा जाँदैछन्, नेपालगञ्जमा, त्यहाँ नेपालगञ्जमा रिसिप्ट नै त्यस्तो तरिकाबाट भयो, मानव कुनै राजकुमार राजा नै आयो, मुलुकको सम्राट आयो भने जस्तो पो छ। रवि लामिछानेज्यू मिल्नुहोस्, आउनुहोस्, एकै ठाउँमा बसौँ, यो व्यवस्था नै परिवर्तन गरौँ, अनि मात्रै नेपाली जनताको अवस्था परिवर्तन हुन्छ।
जस्तो डाक्टर साहब, पछिल्लो समय देशमा नयाँ नयाँ आन्दोलनहरू भइरहेका छन्, गणतन्त्रप्रति केही अंश व्यक्तिहरूको वितृष्णा बढिरहेको छ।
हजुर। हजुर।
जस्तो हिजोको दिनमा राजालाई निरङ्कुश के के भनिन्थ्यो, त्यो जस्तै अहिलेको अवस्थामा पनि गणतन्त्रले जन्माएका नायकहरू सबै भ्रष्ट भए भन्ने आचरण पनि नेपाली जनतामा पैदा भइसकेको अवस्था छ डाक्टर साहब।
हजुर, हजुर,
त्यो हुँदै गर्दा दुर्गा प्रसाईले सडकको नेतृत्व गरेर सडक आन्दोलन निरन्तर गरिरहेका छन् र ठाउँ ठाउँमा उहाँकै शब्द सापटी लिँदा भ्रष्टहरूको फिल्म देखाइरहेका छन् दुर्गा प्रसाईले।
हो नि। हजुर। हजुर। हजुर।
कसरी हेर्नु भएको छ अहिले पछिल्लो समयको गतिविधिलाई?
त्यो चाहिँ नेपालमा कतिसम्म थिचोमिचो भएको रहेछ, नेपालमा भ्रष्टाचारीहरू कतिसम्म मौलाका रहेछन्, तस्करहरू कतिसम्म मौलाका रहेछन्, यो कुराहरू देखिन्छ, बुझिन्छ। किनभने मिटर ब्याजीले केसम्म पारेका रहेछन्, सहकारीहरूले कसरी ठगेका रहेछन्, ब्याङ्कहरूले चर्को ब्याज लिएर मान्छेलाई कसरी मारेका रहेछन्, यो सबै कुरा बुझाउने कोही थियो भने दुर्गा प्रसाई नै हो। यो कुरा हामीले मान्नुपर्छ। र देशभरि हेर्नु, अहिले उहाँ जुन जुन ठाउँमा पुग्नु भएको छ, अब नेपालगञ्जमा अघि भर्खर म हेर्दै थिएँ तपाईँसँग आउनुभन्दा अगाडि, नेपालगञ्जमा उहाँलाई भव्य स्वागत छ, जुम्लामा भव्य स्वागत छ, दाङमा भव्य स्वागत छ, इलाममा सुँगुर प्रदर्शन गर्दै हुनुहुन्छ उहाँले, सुँगुरहरू लगेर सुँगुरको जुलुस त्यहाँ गराउने, यो व्यवस्था ढलो भन्दै हुनुहुन्छ। र एक
भनेको दुर्गा प्रसाईले इलामको निर्वाचनमा सुँगुर प्रदर्शन गर्नुहुन्छ त?
सुँगुर, किनभने यो इलेक्सन, यो व्यवस्था नै ठिक छैन। भ्रष्टाचारीहरूको व्यवस्था, हामीलाई यो गणतन्त्र नै चाहिएन। हामीलाई यो व्यवस्था ढाल्नु छ, भ्रष्टाचारीहरूलाई कोच्नु छ, मुलुकमा सुशासन ल्याउनु छ भन्ने कुरा उहाँले उठाउनु भएको हुनाले त्यो एजेन्डा धेरै मान्छेलाई मन परेका छन्, मन परेको छ। त्यसकारण संयुक्त रूपमा जुम्लामा ज्ञानेन्द्र शाही र दुर्गा प्रसाईले संयुक्त रूपमा कार्यक्रम राख्नु भएको छ। जुन प्रोग्राममा लाग्छ मलाई नेपाल हाम्रो राजा पनि जाने सम्भावना छ, जाने सम्भावना छ। त्यस्तै गरेर दाङमा प्रोग्राम हुँदैछ, हजारौँ होइन लाखौँको सङ्ख्यामा मान्छेहरू गए। किन भन्दा गणतन्त्रले भने जस्तो गरिदिएन, सङ्घीयता हाम्रो लागि घाँडो भयो, प्रादेशिक संरचना हाम्रो लागि घाँडो भयो र भ्रष्टाचारी लिप्त भए, अनि कोही कोही मान्छेलाई कानुन नै नलाग्ने भयो।
भनेपछि आजको दिनमा अब दाङमा लाखौँ मान्छे जाँदैछन्।
जाँदैछन् नि, दाङमा त कति दाङमा जाँदैछन्, जुम्लामा जाँदैछन्, नेपालगञ्जमा त्यहाँ नेपालगञ्जमा रिसिभ नै त्यस्तो तरिकाबाट भयो, मानौँ कुनै राजकुमार राजा नै आयो, मुलुकको सम्राट आयो भने जस्तो पो छ। त्यसकारण एउटा रमाइलो कुरा पनि, अब यो व्यवस्था धर्म रायो, व्यवस्थाको जग हल्लियो भन्नुहुन्छ उहाँले। राप्रपाले पनि जग हल्लाइसकेको छ, राप्रपा पनि देशभरि फैलिएको छ। त्यसकारण राप्रपा पनि र दुर्गा प्रसाई पनि मिल्नु राम्रो। अझ म चाहिँ के भन्छु भने अहिले पनि ढिलो भएको छैन, तपाईँले सङ्घीयताको बारेमा स्पष्ट धारणा दिएको पनि छैन। रवि लामिछानेज्यू मिल्नुहोस्, आउनुहोस्, एकै ठाउँमा बसौँ, मुलुकका चाहिँ एजेन्डा राखौँ, अगाडि बढौँ, सकिगयो नि।
जस्तो तपाईँले त्यो भन्दै गर्दा हिजो अस्ति मात्रै दुर्गा प्रसाईको पनि अन्तर्वार्ता गरेका थियौँ हामीले।
हजुर।
उहाँसँग अन्तर्वार्तामा के कुरा गर्नुभयो भने उहाँले हिजो गृहमन्त्री रवि लामिछानेले टेलिभिजनबाट जुन कुरा बोल्नुभएको थियो आज मैले त्यही काम गरिरहेको छु।
हजुर हो,
म दुर्गा प्रसाई रवि लामिछानेको बाटोमा हिँडिरहेको छु भनेर उहाँले आफै भनिसक्नुभयो।
हजुर। हो, त्यसकारण हिजो तपाईँले जे जे कुरा भन्नुभएको थियो आखिरमा उहाँको पनि यो सङ्घीयता प्रादेशिक संरचनामा एक्ज्याक्टली संविधानमा भए जस्तो त अरू तिनवटा ठुल्ठुला दलले भने जस्तो त छैन नि त। उहाँको केही न केही रिजर्भेसन छ। उहाँले चाहिँ यो संविधान ठिक छ, अवस्था ठिक छ, व्यवस्था ठिक छ, अवस्था चेन्ज यसैबाट गर्छु भन्ने उहाँको कुरा हो।
हजुर।
खालि फरक चाहिँ के पर्यो भने हाम्रो भनाइ अथवा दुर्गा प्रसाईजीको भनाइ अथवा राप्रपाको भनाइ अथवा अरू मुलुक प्रेमीहरूको भनाइ बुझ्नुहुन्छ, बुझ्ने हो भने यो व्यवस्था नै परिवर्तन गरौँ अनि मात्रै नेपाली जनताको अवस्था परिवर्तन हुन्छ भन्ने कुरा हो। यो कुरा रियलाइज गर्दै दुर्गा प्रसाईलाई तपाईँले सहयोग गर्नुहोस्। त्यसो गर्नुको अर्थ के भयो भने जसै गरी उदाहरणै दिन सकियो नि त अहिले त।
सकियो।
दुर्गा प्रसाईले जगाएको हो कि होइन मिटर ब्याजीहरूलाई?
हो नि।
मिटर ब्याजी पीडितहरू त रुखमा झुन्निएर मर्न विवश थिए, अब उनीहरू रुखमा झुन्निँदैनन्, आन्दोलनपट्टि लागे र ती आन्दोलनकारीहरूलाई चक्लेट दिँदै बसमा राखेर अहिलेको गृहमन्त्रीले घर पठाउनु भएको हो। म छु तपाईँ तिमीहरूको पऱ्यो भने हेर्ने भनेर पठाउनु भएको हो। भनेपछि त दुर्गा प्रसाईले उठाएकै मान्छेहरूलाई चक्लेट दिनुहुन्छ भनेपछि कुरा मिलेको त।
दुर्गा प्रसाईसँग भ्रष्टको लिस्ट फाइल छ, गृहमन्त्रीज्यूसँग पावर छ,
लिस्ट फाइल छँदैछ, तपाईँसँग पावर छ र तपाईँ भ्रष्टाचार विरोधी कुरा तपाईँले गरिसक्नु भएको छ र उहाँले फिल्मै देखाउँदै हुनुहुन्छ त। बिर्तामोडमा देखाउनु भयो, अन्त पनि देखाउनु भयो, जुम्लामा उहाँले फिल्म देखाउँदै हुनुहुन्छ, दाङमा फिल्म देखाउँदै हुनुहुन्छ। यतिजना यो कारणले भ्रष्टाचारी हुन्, यतिजना यो कारणले तस्कर हुन् र मुलुक मारा हुन्, कारणसहित, इभिडेन्ससहित, फोटोसहित दुर्गा प्रसाईसँग छ।
कारणसहित,
तपाईँले दुर्गा प्रसाईसँग मिलेर ती सबै फोटोहरू लिएर कारवाहीको प्रोसेसमा अगाडि बढ्नु न, नेपाली जनताले ताली बजाउँछन्, दीपावली गर्छन्। त्यसै गरेर तपाईँलाई नेपाली काङ्ग्रेसका महामन्त्री ज्यूले पटक पटक सहकारी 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 भनेर ठोकेको ठोकै हुनुहुन्छ। भले प्रधानमन्त्रीले र केपी ओलीले होइन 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 भनिराख्दा पनि एक करोड ठोकेको छ भने त्यही सहकारीको जीबी राईलाई पक्रिनु न, तपाईँले इन्टरपोल लगाएर पक्रिनु। मलेसियामा छ अरे त 40 करोडको भिल्ला लिएर चाहिँ पुरै सुविधा सम्पन्न जीवनमा बसिरहेछ भन्ने कुरा आयो। इन्टरपोल लगाउनु, सपुर्दगी सन्धि छैन भने सपुर्दगी सन्धि गराउनु। र तपाईँले नै भन्नुभएको छ आकाश पताल पानीमा जहाँ गए पनि पक्रेर ल्याउँछु भन्नुभएको छ। पक्रेर ल्याएका दिन तपाईँलाई माला लगाउने एयरपोर्टमा अथवा तपाईँको कार्यालयमा हामी आउँला, पक्रेर खडा पार्नु र सत्य कुरो के हो त्यो भन्नु र सम्पूर्ण सम्पत्तिहरू सहकारीका यी ठगहरूको सम्पूर्ण सम्पत्ति सिज गरेर पीडितहरूलाई दिनुभयो भने पो रवि त
गृहमन्त्रीज्यूले जीबी राई पक्राउ गरेर आएको दिन तपाईँ माला बोकेर
उहाँको अफिसमै गएर माला लगाइदिन्छु, ठिक गर्नु, राम्रो गर्नुभयो भनेर। त्यसपछि सम्पत्ति सबै सिज गरेर पीडितहरूलाई राहत दिनुभयो र तपाईँले क्लिन चिट त्यसपछि लिनुभयो भने ताली पनि बजाइदिउँला, घरमा दीपावली पनि गरिदिउँला।
जस्तो पछिल्लो समय इलामको निर्वाचन, इलामको निर्वाचनमा कसले मार्ला त बाजी डाक्टर साहब?
हजुर, यो अहिले इन्ट्रेस्टिङ छ है। यो हेर्नु, यो कुरा चाहिँ कस्तो इन्ट्रेस्टिङ परिदियो भने म पनि क्लोजली त्यहाँको चाहिँ अपडेट्सहरू के भइरहेछ, कसो भइरहेछ, इन्फर्मेसनहरू लिइराख्ने, सेयरिङहरू, आइडियाजहरू गर्दैछु। यहाँ चाहिँ किन इन्ट्रेस्टिङ भयो भन्नु न।
हजुर भन्नुहोस्।
त्यो क्षेत्र थियो खासमा भन्नुहुन्छ भने झिनो मतले नै जितेको भए पनि एमालेको,
हजुर।
सुभाष नेमाङजीकै क्षेत्रभन्दा पनि हुन्छ।
सुभाष नेमाङजीप्रति मेरो सधैँ हार्दिक श्रद्धाञ्जली नै रहन्छ, किनभने हामी समकालीन, अलि सिनियर हो मभन्दा, तैपनि हामी झन्डै झन्डै उही इराका मान्छे हो र पोलिटिकल करियर चाहिँ उही बेलादेखि सँगसँगै सुरु भएको छ। पोलिटिकल एक्टिभिटिजमा चाहिँ मभन्दा सिनियर चाहिँ होइन, फेरि म पनि धेरै अगाडि 27-28 सालदेखि नै जोडिएको मान्छे हो। त्यसकारण त्यो क्षेत्रमा एमाले आफ्नो दाबी गर्नु स्वाभाविक छ। तर त्यहाँ एमालेलाई योचोटि गाह्रो किन पर्छ भनेर मलाई सोध्नु। अब
किन पर्छ डाक्टर साहब, भनिदिनुहोस्।
सुभाष नेवाङलाई सुभाष नेवाङ बनाउने मान्छे पनि त्यहीँ छन्। त्यही बेलादेखि खट्ने, दिलो ज्यान दिएर पार्टीको झोला बोकेर पार्टीको सङ्गठन बनाउने र एमालेलाई लोकप्रिय बनाउने मान्छे पनि त्यही इलाममा छन्। ती अरू छजना मध्येमा ती नामहरू छन्। अहिलेको सुवाङजी जो यङ हुनुहुन्छ, भले यङहरूलाई म एप्रिसिएट गर्छु, तर योगदानको हिसाबले र पाउनुपर्ने अरू पाँचजनाहरूले त पाएनन्। त्यसकारण उनीहरू सक्रिय भएर सुवाङलाई नै जिताउन दिलो ज्यानले फेरि खट्छन् कि हामीलाई पार्टीले इन्जस्टिस गरो भनेर के गर्छन् त्यो कुरा बुझ्नुपर्नेछ। खस्किन्छ क्या, खस्किन्छ, जस्तै भए पनि खस्किन्छ एउटा। त्यसकारण एमालेलाई डाउटफुल भयो, जसले चाहिँ जितेको थियो। जितेको त त्यो हालत छ भने हार्नेको के कुरा। त्यस्तै गरेर जहाँसम्म कुरा रह्यो, रासोपाले पनि उम्मेदवार दिएको छ।
दिएको छ, हो।
रासोपाले कसलाई देला कसलाई देला भन्ने भएको थियो। उहाँहरू 5-7 जनाको टोली गरेर त्यहाँ रिसर्च गर्नुभयो। सबै कुरा बुझ्दाखेरि यहाँ त पहिचान, यहाँको पहिचान, यहाँको स्थानीय नहुँदाखेरि चाहिँ उपाय रहन्छ, जमानत जफ्त हुने रहेछ भन्ने कुरो उहाँहरूको रिडिङमा आयो क्यार। त्यसकारण पहिलाको माओवादीमा लागेको, पत्रकारिता पनि गरेको,
प्रेस सेन्टरमा आबद्ध भएको,
प्रेस सेन्टरमा आबद्ध भएको उम्मेदवारलाई उहाँहरूले तपाईँले जितिहाल्नुहुन्छ, ल तपाईँ हाम्रो क्यान्डिडेट भनेर फकाउनु भयो। अनि उहाँले पनि यसो हेर्नुभयो, छोटो अवधिमा 22-23 सिट, 21, अहिले 21 जना हुन्छ, 22 त भइहालिने भयो, यो जितिहालिने भयो, चटक्कको घन्टीमा जानुभयो। तर त्यो उम्मेदवारले केही दिन अगाडि के भनेको छ, सार्वजनिक भइसकेको छ भने यो रासोपा भने पनि उही पुरानो दल जस्तै हो, पुरानो बोतलमा नयाँ रक्सी भने जस्तै उस्तै उस्तै जुन पुराना यी ठुला ठुला दल जस्ता छन् रासोपा पनि त्यस्तै हो भनेर उहाँले भनिसकेको हो। भनेपछि पछिल्ला दिनमा चाहिँ कसरी उहाँले चाहिँ एकदम स्वच्छ देखेर चाहिँ उम्मेदवारै बन्नुभयो त भन्दा अवसर खोजियो,
पद लोलुपता भयो।
पद लोलुपता त भइगयो, त्यसै देखियो त, त्यो त बुझियो, त्यो त ती इलामका मतदाताहरूले त्यति कुरा बुझ्दैनन् होला, त्यहाँका चेतनशील मतदाताहरूले यो कुरो बुझ्छन्, ए यो मान्छे अवसरवादी रहेछ, हिजो माओवादीपट्टि थियो, पत्रकारितामा पनि थियो, सबै कुरा गरिराखेको थियो र उसले रासोपा भन्नु र अरू दल भन्नु उस्तै हो भनिसकेको छ भने अहिले रासोपाबाटै आउने भनेपछि त अवसरवादको कुरा आएको हुनाले अवसरवादीहरूलाई त्यहाँका मान्छेले मत कतिको हाल्छन् हेरौँ,
हेरौँ,
हो कि होइन? अब त्यस्तै गरेर अर्को एकजना उम्मेदवार हुनुहुन्छ स्वतन्त्र,
टेकेन्द्र, सायद टेकेन्द्र सिंह लिम्बू, सायद डगेन्द्र टेकेन्द्र यस्तै समथिङ नाम छ।
होइन, जो स्वतन्त्र उम्मेदवार हुनुहुन्छ जसलाई चाहिँ हर्क साम्पाङहरूले नै अब स्वतन्त्र भनौँ न, स्वतन्त्र भन्नाले स्वतन्त्र उम्मेदवार भन्नाले चाहिँ जस्तै काठमाडौँमा मेयरमा बालेन्द्र शाह, उता गोपाल हमाल, हर्क साम्पाङ, उहाँहरू त मेयर त स्वतन्त्र हुनुभएको हो नि त, कुनै पार्टी विशेषको होइन नि त।
स्वतन्त्र मुभमेन्ट,
त्यसै गरेर माथि संसदमा सांसद बन्नको लागि नि स्वतन्त्र उम्मेदवार पनि उठ्नु भएको छ।
हजुर।
अब स्वतन्त्र उम्मेदवार पनि उठ्नु भएको छ। अब तर मेयरमा उठ्नु र त्यहाँ उठ्नु फरक छ, होइन?
फरक छ, हो
अब त्यसकारण एउटा पहिचान, अब त्यहाँ अर्को कुरो छ फेरि पहिचानवादीको कुरो छ, त्यहाँ फेरि पहिचानवादीहरूको कुरो छ क्या त्यहाँनिर। पहिचानको लागि अझ प्रदेश एकलाई त कोशी प्रदेश होइन, लिम्बुवान किराँत अर्को नामाकरणकै लडाइँ भइरहेको छ त्यहाँ। त्यो त सेन्सिटिभ इस्यु छ र इलाम भनेको चाहिँ एक किसिमले भन्नुहुन्छ भने पहिचानवादीहरू नै धेरै भएको ठाउँ हो, त्यो गढ हो त्यो, यो सामान्य इलेक्सन हुँदैन त्यहाँ। तर मेरो हिसाबमा मलाई चाहिँ सोध्नुहुन्छ भनेदेखि अब राप्रपाको एजेन्डा मलाई मन पर्या, किनभने राप्रपाले देशको एजेन्डा बोकेको छ। मियोको रूपमा राजा राखौँ, अभिभावकको रूपमा कार्यकारी प्रधानमन्त्री बनाऊ भनेको छ।
त्यसै गरेर सङ्घीयता झिकिदिउँ, प्रादेशिक संरचना झिकिदिउँ, बलियो केन्द्र बलियो स्थानीय सरकार बनाऊ भनेको छ। भ्रष्टाचार विरोधी कुरा गरेको छ। धर्म परम्परा र संस्कृति र हाम्रो वैदिक सनातनलाई जोगाउँ भन्ने राम्रा राम्रा कुरा राप्रपाले उठाएको हुनाले राप्रपाको उम्मेदवार पनि हुनुहुन्छ त्यहाँ लक्ष्मी गुरुङ। उहाँले जित्नुहोस्, शुभकामना भन्न चाहन्छु। मलाई मेरो मुलुक पार्टीभन्दा ठुलो लाग्छ। मुलुकको एजेन्डा जसले बोको त्यो मेरो लागि प्रिय हुन्छ। त्यसकारण इलामका मतदाताहरूले त्यो पक्षमा पनि हेर्ने हो कि अनुरोध गर्न चाहन्छु।
जस्तो इलाममा जे पनि हुनसक्छ, इन्ट्रेस्ट
इलाममा जे पनि हुनसक्छ, यसैले जित्छ भनेर ग्यारेन्टी स्योर एन्ड सर्टमा कोही पनि छैन।
इलामको इलेक्सन एकदम रमाइलो हुनेवाला छ।
रमाइलो हुनेवाला छ, तर अब यो चुनाव गराउँदा गराउँदा खेलाडी भएर चुनाव गराउने पुराना पार्टीहरू त माहिर छन्। उनीहरूले लास्टमा काकताली पारेर त्यो कोएलिसन गराएर गठबन्धन गराएर आफूले भनेको उम्मेदवारलाई यहाँ जिताउँ, यसलाई चाहिँ अर्का ठाउँमा तिमीलाई जिताउला भनेर सौदाबाजी पनि हुनसक्छ।
सौदाबाजी भयो भने कसले जित्ने चान्स हुन्छ?
अब त्यो त्यसमा चाहिँ अब कसले कसलाई कसरी लिन सक्छ, एउटा चाहिँ त्यो कुरा अब सौदाबाजी हुनसक्छ। अहिले चाहिँ फलानालाई यहाँ चाहिँ जिताउँ भनेर रासोपा र एमाले पनि त मिल्न सक्छन् नि, अथवा रासोपा र एमाले पनि त मिल्न सक्छन्, किनभने तिमीलाई अहिले हामीलाई छोडिदेऊ, तिमी पनि गृहमन्त्री हामीले दिएकै छ, चुप लागेकै छौँ, तिमीलाई गृहमन्त्रीमा हामी केही भन्दैनौँ, अर्कोतिर मिलाउँला अर्को केहीमा भनेर त्यसरी पनि मिल्न सक्छन्, अथवा माओवादीसँग पनि मिल्न सक्छन्, अब काङ्ग्रेस पट्टि पनि कोही जान सक्छन्।
तर
अथवा अहिलेको इलेक्सन भनेको चाहिँ यो क्याम्पेनको इलेक्सन हो, अहिलेको इलेक्सन भनेको चाहिँ मिडियाको इलेक्सन हो, पैसाले मात्रै काम गर्दैन। अहिले खास काम गर्ने भनेको मिडिया हो। जसको मिडिया सशक्त हुन्छ, जसले चाहिँ राम्रोसँग आफ्ना कुराहरू जनताका कानसम्म पुर्याउन र हृदयसम्म पुर्याउन सक्छ, बाजी उसले मार्छ।
त्यो हेर्दाखेरि त स्वतन्त्र देखिन्छ नि त, फेरि स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी
त्यही मिडियामा उनीहरू स्ट्रङ थिए र त 6 महिनाको बिचमा।
किनभने अहिले युट्युब फेसबुकभरि जताततै हेऱ्यो, त्यो क्यान्डिडेट जस्तो भए पनि गृहमन्त्री रवि लामिछानेको कारणले गर्दा व्हिप भन्छ नि, कारणले गर्दाखेरि चाहिँ जताततै मिडिया, यदि मिडियाको स्टन्टबाजीले जित्ने हो भने चाहिँ रासोपाले जित्छ भन्ने चर्चा भइरहेको छ।
हजुर हजुर हजुर, मिडियाले काम गर्छ। यो चाहिँ 100% नेपालमा मात्रै होइन, संसारभरि नै। अमेरिकाको प्रेसिडेन्ट हुनको लागि पनि जसको मिडिया क्याम्पेन बलियो छ उसले जित्ने हो। त्यसकारण अब त्यो मामलामा उहाँ चाहिँ तगडा हुनुहुन्छ र नै त छोटो अवधिमा पार्टी स्थापना गरेको छोटो अवधिमा राष्ट्रिय पार्टी बन्न सक्नुभयो, छोटो अवधिमा मुलुकको उप प्रधानमन्त्री र गृहमन्त्री बन्न सक्नुभयो।
नेपाली जनताले के पनि आकलन गर्न थालिसकेका छन् भने यदि इलामको निर्वाचनमा रासोपाले जित्यो भने 84मा चाहिँ बहुमत ल्याउँछ भन्न थालिसकेका छन्।
त्यो
किनभने पछिल्लो समय यति धेरै उतार चढाव हुँदाखेरि पनि, यति धेरै लान्छना लाग्दा लाग्दै पनि रासोपाको क्यान्डिडेटले जित्यो भने चाहिँ 84मा 100 सिट त सजिलै ल्याउँछ भन्न थालेका छन्।
हुन पनि सक्छ, किनभने अघिल्लो इलेक्सनमा त थोरै मात्र छ रासोपाको, थोरै मात्र छ।
हो,
अब अहिले इलाम जस्तो एउटा सेन्सिटिभ ठाउँमा, एउटा चाहिँ चेतनशील मतदाता भएको ठाउँमा रासोपाको क्यान्डिडेटले जित्यो भने त आगामी इलेक्सनमा उसलाई रोक्न त गाह्रै पर्छ फेरि। यो कुरा, यो त्यो जुन एनालाइसिस भएको छ त्यो एनालाइसिस चाहिँ सही हो भन्ने लाग्छ मलाई।
एकचोटि जसरी 64मा
माओवादी आएको थियो नि, हजुर,
विचार गरेका थिए, 84मा चाहिँ एक लहर चाहिँ राप्रपा के अरे रासोपालाई विचार गर्छन् कि भन्ने पनि चर्चा भइरहेको छ।
त्यो चर्चा पनि मैले पनि सुन्ने गरेको छु, ठाउँ ठाउँमा त्यस्ता खालका चर्चाहरू हुन पनि सक्छन्। तर
के देख्नुहुन्छ डाक्टर साहब, जस्तो अहिलेको कन्डिसनमा चाहिँ काङ्ग्रेस, माओवादी, एमाले यिनीहरूलाई परास्त पारेर अहिले साना भनिएका राप्रपा, रासोपा लगायत भोलि बालेन शाहहरूले यदि पार्टी खोल्यो भने ती पार्टीहरू अग्रगमन अगाडि आएर यी पुराना दलहरू, ठुला दलहरू पछाडि पर्ने सम्भावना 84मा 89मा कतिको देख्नुहुन्छ यस्तो?
हजुर म त्यो धेरै सम्भावना देख्छु। म चाहिँ त्योभन्दा अगाडि नै व्यवस्था ढल्छ कि भन्ने हिसाबमा पनि, किनभने अब हेर्नु राप्रपाले 27 गते बृहत सङ्घर्ष आन्दोलन गर्दैछ। यो पनि यो मिडियाबाट पनि देशभरिका सबै नागरिकहरूलाई, बाहिर रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो व्यवस्था ढाल्ने खालको भ्रष्टाचार विरोधी आन्दोलन गर्दैछ राप्रपाले यही चैत्र 27 गते। र आगामी दिन अर्को इलेक्सनसम्म यो व्यवस्था पुग्ला र टिक्ला भन्ने लाग्दैन। टिकीगयो अरे भनौँ, सपोज टिकी गयो भने नयाँ फेसहरूले जस्तै बालेन्द्र शाहहरू, गोपाल हमालहरू, अब हर्क साम्पाङहरू, ज्ञानेन्द्र साई, अब राजेन्द्र लिङ्गदेन यो यङ हुनुहुन्छ, नयाँ नयाँ मान्छे रवि लामिछाने अथवा त्यो पार्टीमा भएका जति पनि सुन्दर फेसहरू छन्, हृदयका पनि सुन्दर नै रहेछन् भन्ने कुरो चारवटा मन्त्रालयको कामको एक्टिभिटिज हेर्दाखेरि हुने बिरुवाको चिल्लापात भन्ने थाहा हुन्छ। हामीलाई जुनसुकै पार्टीले गरे पनि राम्रो गरिदेऊ, मुलुकको लागि गरिदेऊ, भ्रष्टाचार नगरिदेऊ, हामीले खोजेको त्यो हो। र जहिले पनि पार्टीभन्दा मुलुक चाहिँ ठुलो हो भन्ने कुरो सम्झ।
यदि मुलुक जोगाउन जनताको नजरमा राम्रो बन्नु छ, यदि साँच्चीकै देशप्रेमी छन् भने गृहमन्त्रीले तत्काल गर्नुपर्ने कामहरू के के हुन्?
उहाँलाई सबै उहाँले चेकलिस्टै बनाउनु भएको छ, त्यही चेकलिस्ट अनुसार काम गर्नु। केही माछाहरू कमसेकम दुई चारवटा, दुईटा तिनवटासम्म ठुला माछालाई च्याप्पै पारिदिनु न,
2-3 किलो माछा समात्नु पर्यो,
च्याप्पै पारिदिनु न। किनभने ललिता निवासमा त तपाईँलाई गाह्रो नै छैन त। त्यो जग्गाको एउटा कर्मचारी मात्रै पकडा परेको छ, पूर्व दुईटा प्रधानमन्त्रीहरू त खुलेआम हिँडिराख्नु भएको छ त। त्यसै गरेर झापाको चिया बगानको बारेमा चित्त बुझाउनु न, 370 बिघा जग्गाको कुरा छ। त्यस्तै गरेर अरू थुप्रै काण्ड छैनन् र ओम्नी वाइट बडी लगायतका सबै काण्ड छन्। रामहरिलाई मारेको मान्छेलाई त पक्रिनु भयो, त्यसको लागि स्याबास छ। एकजना के कालीबहादुर खाम हो कि गाम के भन्ने एकजनालाई पक्रेर चितवन लाँदै हुनुहुन्छ।
2-4 दिन अगाडिको सम्बोधनमा प्रधानमन्त्री प्रचण्डको निकै भावुक सम्बोधन आयो।
हजुर।
अब मसँग क्रान्ति बाहेक केही पनि छैन, मैले आफ्नो सबै गुमाइसकेँ, अब भ्रष्टाचारीहरूलाई म छोड्दिनँ, नयाँ भनेका दलहरूलाई पनि हामीले अभ्यासमा ल्याउने कोसिस गरिरहेका छौँ, उहाँहरूलाई काम गर्न दिइरहेका छौँ, यदि हामीले काम गर्दा गर्दै बाधा व्यवधान हुन सक्छ भने फेरि लात्तीले हान्न बेर लगाउँदैन भन्नुभयो।
हजुर। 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 त्यो उहाँले एकदम सिन्सियरली भनेको हो र प्रधानमन्त्रीको त्यो भनाइलाई म सम्मान गर्न चाहन्छु र उहाँ सिन्सियर हुनुहुन्छ।
तर
एक मैले त्यसको यो तपाईँले भनेपछि नै मैले कुरा बुझेको हो। वास्तवमा उहाँको सेरोफेरोमा 2052 सालदेखि मुलुक अगाडि र पछाडि हिँडेको छ। संसारभरि एकचोटि यो मुलुकमा राज्य सत्ताको 80% भूभाग उहाँले नै लिएको हो, उहाँले नै जनसरकार बनाएको हो, उहाँको नै जनअदालत थियो, उहाँको नै जनमुक्ति सेना थियो। अहिले पनि मलाई लाग्छ जुन मिटर ब्याजीहरू भनेर उत्पीडित पीडित वर्गहरू उठेका छन्, दुर्गा प्रसाईले उठाइराख्नु भएको छ, डाइरेक्टली वा इन्डाइरेक्टली अहिलेका प्रधानमन्त्रीको हात होला भन्ने मलाई लाग्छ। हेर्नु है, त्यसै गरी पहिचानवादीका कुराहरू पनि उठेका छन्। त्यतिखेर त तामसालिङ, मगरात, लिम्बुवान, खम्बुवान भन्ने त त्यतिखेर त थिए, नेवा राज्य भन्ने त राज्यै बनाएका थिए त। भनेपछि कतै पहिचानवादीहरूमा पनि उहाँको सिग्नल हुनसक्छ। त्यसकारण सिटमा 32 मात्रै देखिए तापनि साँच्चीकै पावर भन्ने हो भने प्रचण्डजीको जस्तो पावर अरूको छैन। अझै पनि जनमुक्ति सेना नभए पनि जनमत र त्यो
जनता प्रचण्डसँग रुष्ट भएका हुन्, उहाँलाई मन नपराउने होइन।
उहाँसँग रुष्ट भएका हुन्, धेरैवटा कारण छन्, तर डाइनामिक मान्छे हो, गर्न सक्छ र हिम्मतिलो भन्ने कुरो त देखियो त। र उहाँले साँच्चीकै भन्नुभयो, त्यो कुराले मलाई पनि मन छोयो। एउटा मात्रै पारिवारिक कुरा त नगरे पनि हुन्थ्यो, यो पारिवारिक गरेको नै होइन, छैन हो।
उहाँले आफै भन्नुभएको छ मसँग क्रान्ति बाहेक केही पनि छैन भन्नु।
उहाँसँग 2052 साल फागुन 1 गते सुरु गरेको क्रान्ति मात्रै छ उहाँसँग, अरू केही पनि छैन। साँच्चै भन्ने हो भनेदेखि उहाँ जीवन सङ्गिनी नै हुनुहुन्न, छोरी एउटा हुनुहुन्न, एउटा मात्रै छोरा पनि हुनुहुन्न।
छोरा
अब जीवनको उत्तरार्ध सुरु भयो, एक दिन प्राण छुट्छ। र उहाँले के भन्नुभयो भने मैले पहिलो दुईचोटि प्रधानमन्त्रीको रूपमा राम्ररी कामै गर्न पाइनँ, योचोटि इतिहासमा नाम लेख्ने गरेर काम गर्छु भन्नुभएको छ। त्यसकारण आफ्नै पार्टीकै भए पनि पक्रेर लगेको लान दिएको छ त अहिलेको गृहमन्त्रीलाई। त्यसकारण तपाईँले सेफ एउटा गार्जेन जस्तो प्रधानमन्त्री पाएको हुनाले निष्फिक्री काम गर्नु न। हामी भ्रष्टाचारीहरूलाई चाहिँ हामी कोचिएको हेर्न चाहन्छौँ।
जस्तो प्रधानमन्त्री प्रचण्डलाई घरि यता पहिला गयो, घरि उता पहिला गयो, घरि कसको बुइ चढ्यो भनेर आरोप त लाग्ने गर्दछन्।
हजुर
तर यति बेला देश नै सङ्कटमा परिरहेको बेलामा उहाँले नै ल्याएको गणतन्त्र यदि सकिने खतरा देखिसके पछाडि उहाँले जुनसुकै कदम पनि चाल्न खोजेको हुनसक्छ।
हजुर,
यो
वास्तवमा गणतन्त्र भन्नु नै सबै उहाँकै कन्सेप्ट हो। उहाँ
गणतन्त्र भन्नु नै प्रचण्ड हो,
उहाँ नै हो, दायाँ बायाँ कुरै छैन। अरू भनेका लत्रिएर तानिएर पुगेका हुन्।
अहिले त उनीहरू नै गणतन्त्र जोगाउन
उनीहरू चाहिँ गणतन्त्र प्रेमी, प्रचण्ड चाहिँ होइन जस्तो उनीहरूले देखाउन खोजेका छन्।
देखाउन खोजिरहेका छन्,
अरू भनेका चाहिँ नक्कली गणतन्त्रवादी,
भाडामा बस्न आएर घर कब्जा गरे जस्तो भयो,
घर भाडामा बस्न आएर घर कब्जा गर्न आँटे जस्तो भयो। तर घरधनी र घरमुली चाहिँ प्रचण्डजी नै हो। त्यसकारण उहाँले मसँग क्रान्ति बाहेक अर्थ केही छैन, आफ्नै पार्टीको भए पनि छोड्दिनँ भन्नुभएको छ र छोड्नु पनि हुन्न। यो कुरो चाहिँ प्रष्ट बुझे हुन्छ र उहाँ डराउनु पनि हुन्न। त्यसकारण भ्रष्टाचारीहरूको सातो पुत्लो उडेको छ। अब कुरो रह्यो बाहिर लगेको पैसाको। दुर्गा प्रसाईसँग लिस्ट छ र माओवादीमा लागे बापत सैनिक हिरासतमा 6 महिना बसेकै हो दुर्गा प्रसाई, तपाईँले चिनेकै छ। त्यसकारण बाहिरबाट ल्याएका पैसा पनि गर्नु र तपाईँलाई आरोप लागेको छ क्यान्टोनमेन्टको पैसामा घोटाला गरौँ भनेर।
जनताले के पनि आकलन गर्न थालिसकेको, नेपाली जनता बाठा भइसक्यो हेर्नुहोस्।
हजुर,
के पनि भन्न थालिरहेका छन् भने कता कता प्रचण्ड र दुर्गा प्रसाई एक भएर यो खेल त खेलिरहेका छैनन्, प्रचण्ड विरोधी शक्तिहरूलाई दुर्गा प्रसाईद्वारा कतै ढाड सिकाउन त खोजिरहेका छैनन् भन्ने पनि चर्चा हुन्छ। किनभने दुर्गा प्रसाईले सबैको नाम किटानी गरे पनि प्रधानमन्त्रीज्यूलाई, पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठज्यूलाई एकदमै सम्मान गरेर बोलेको देखियो पनि। उहाँले जतिसुकै एक हिसाबले भन्नुपर्दा अराजक किसिमका गतिविधि गरे पनि, उग्र किसिमका गतिविधि गरे पनि सरकारले कुनै पनि त्यस्तो किसिमको वास्ता नगरेको, जे गर्छस् गर भनेको जस्तो अवस्था पनि देखियो।
तपाईँले भनेको एक हदसम्म नि दुर्गा प्रसाईसँग त्यस्तो धेरै इन्फर्मेसन कहाँबाट आउँछ? दुर्गा प्रसाई के हाम्रो यहाँको चाहिँ सिआइबीको प्रमुख हो, प्रहरीको प्रमुख हो? होइन नि। एउटा व्यवसायी, एउटा इलमी मान्छे त हो नि। मेडिकल कलेज, होटल सोटल के के स्कुल सिस्कुल खोलेर के के गर्ने त्यही मान्छे न हो। A to Z मान्छेको इन्फर्मेसन छ भनेपछि कतै तपाईँले शङ्का गरे जस्तै गरेर ढाड सेक्नु पर्यो भने जनता जति यसरी उठाउँ, यिनीहरूले दुःख दिए भने त यताबाट लाउन सकिन्छ भन्ने कुरो पनि हुनसक्छ।
भनेको प्रधानमन्त्री प्रचण्डलाई यसै पनि सुप्रिमो त भनिएको होइन होला।
ढाडामा टेकेर टाउका हान्ने भन्ने उहाँहरूको नीति थियो एकचोटि।
हो,
एकचोटि त्यस्तो नीति थियो। त्यसकारण यताबाट
प्रधानमन्त्री प्रचण्ड ढाडमा टेकेर टाउकोमा लात्तीले हान्न खोज्दै हुनुहुन्छ अहिले।
अनि टाउकोमा हान्ने भन्नुभएको थियो। अहिले पनि के भन्नुभएको छ भने म नमर्दासम्म, सिधै ओपन च्यालेन्ज भएन र यो
ओपन च्यालेन्जै हो।
म नमर्दासम्म मुलुकमा उथल पुथल भइराख्छ भन्नुभयो, उथल पुथल भइरहन्छ। यो कुरा सत्य हो फेरि, किनभने उहाँको सेरोफेरोमा मात्रै मुलुक हिँडेको छ। त्यसकारण दुर्गा प्रसाईलाई डाइरेक्टली इन्डाइरेक्टली कतै छ कि मान्छेले शङ्का गर्ने ठाउँ छ। पहिचानवादीको कुरा गर्नुहुन्छ भने पनि, पहिचानका कुराहरू उठ्छन् भने पनि डाइरेक्टली इन्डाइरेक्टली उहाँले नै भित्रभित्रै मसला हालिदिएको कुराहरू पनि शङ्का गरेका छन् मान्छेले, त्यो रियल हुन पनि सक्छ।
हुन पनि सक्छ।
यदि त्यसो भएको रहेछ भने उहाँलाई चलाउने र छुने चाहिँ कसले? सकिहाल्नु भने मुलुक त।
हस् त डाक्टर साहब, यहाँको समय र संवादको लागि, अमूल्य समयको लागि धन्यवाद। के भन्न चाहनुहुन्छ अन्तिममा?
इलामबाट जसले जिते पनि राम्रो क्यान्डिडेट जितोस् उपनिर्वाचनको सन्दर्भमा, यो मुलुकबाट भ्रष्टाचारीहरूको अन्त्य होस्, मुलुकका तस्करहरूको सातो पुत्लो उडोस् र तिनीहरूको अनुहार कहिल्यै देख्नै नपरोस्, देख्नु परे पनि हिरासतमा देख्न परोस्। रवि लामिछानेजी गो एहेड, प्रधानमन्त्रीज्यू जुन जुन स्टेप चाल्नु भएको छ अगाडि बढ्नुहोस्, जनताले साथ दिन्छन्। नेपाल आमाको जय होस्।
हस् त,